नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई फेरि खरसाङ टाइम्समा स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाई हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। अब चाहिँ खरसाङ टाइम्समा टप 5 न्युजहरू सुरु गर्न चाहन्छु। पहिलो न्युज चाहिँ रहेको छ, आज कालिम्पोङमा 9th state level sports meet सुरु भएको छ र यो नवौं संस्करण स्पोर्ट्स मिटको कालिम्पोङको मेलाटार मैदानमा चाहिँ आजबाट सुरु भएको छ। यो नवौं स्टेट लेभल स्पोर्ट्स मिट चाहिँ र यस्तो राज्य स्तरीय स्पोर्ट्स मिट चाहिँ हाम्रो दार्जिलिङ क्षेत्रमा हुनु चाहिँ एकदमै भाग्यको कुरा हो र यो स्टेट लेभल स्पोर्ट्स मिट चाहिँ दार्जिलिङ पहाडमा चाहिँ पहिलोचोटि भएको हो र यो पहिलोचोटि भएकोले गर्दाखेरि कालिम्पोङवासी एकदमै उत्साहित भएका छन् र धेरै जिल्लाहरूबाट चाहिँ कालिम्पोङमा नानीहरू अथवा विद्यार्थीहरू चाहिँ आइसकेका छन् पार्टिसिपेट गर्नका लागि। र तपाईहरूले अन्य अन्य जिल्लाको नानीहरूलाई पनि यो खेलामा पार्टिसिपेट गरेको देख्न सक्नुहुनेछ। यो कार्यक्रमलाई अर्गनाइज गरेको चाहिँ जिटिए साथै स्टेट स्पोर्ट्स विभागले चाहिँ यो कार्यक्रमलाई सञ्चालन गरेको छ र यो कार्यक्रममा चाहिँ विभिन्न थरीका खेलकुदहरू चाहिँ हुनेछन् र साथसाथमा यो कार्यक्रममा मुख्य अतिथिका रूपमा जिटिए चिफ अनित थापा आउनुभएको थियो र उहाँले पनि स्पोर्ट्स विभागलाई धन्यवाद भन्नुभएको छ। किन भन्दाखेरि हाम्रो क्षेत्रमा राज्य स्तरको खेलकुद भएको यो पहिलोचोटि हो र यस्तो खेलकुद हुनाले हाम्रो क्षेत्रलाई साथसाथमा हाम्रो क्षेत्रको नानीहरूलाई स्पोर्ट्सप्रति अझै ज्यादा लगाव हुनेछ भनेर उहाँले भन्नुभएको छ। र यो चाहिँ थियो पहिलो खबर। अब दोस्रो खबर चाहिँ राष्ट्रिय स्तरको पावर लिफ्टिङ कम्पिटिसनमा दार्जिलिङ ओलिमप्स जिमले उल्लेखनीय सफलता हात पारेको छ। वेस्ट बेङ्गलको पावर लिफ्टिङ क्रीडा संस्थाद्वारा आयोजित unequipped power lifting bench press and deadlift for men and women च्याम्पियनसिपमा चाहिँ त्यही जिमका सदस्यहरू कृष्ण तामाङ अनि शिवानी मुखियाले चाहिँ गोल्ड अनि सिल्भर मेडल जितेर पहाडवासीलाई नै गर्व तुल्याउनु भएको छ र उहाँहरूले चाहिँ आफ्नो आफ्नो क्याटेगोरीमा यो मेडलहरू जित्न सफल हुनुभएको छ। कृष्ण तामाङले चाहिँ 84 केजीको आफ्नो क्याटेगोरीमा गोल्ड मेडल जित्न सफल हुनुभएको छ भने शिवानी मुखियाले चाहिँ आफ्नो क्याटेगोरी 64 केजीको क्याटेगोरीमा सिल्भर मेडल जितेर हामी पहाडवासीलाई गर्व तुल्याउनु भएको छ। र यो कम्पिटिसन चाहिँ सिलगढीमा भएको थियो र यसमा चाहिँ देशभरिबाट धेरै पार्टिसिपेन्ट्सहरू आउनुभएको थियो र हामी हाम्रो तर्फबाट पनि उहाँहरू दुवैजनालाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ। साथै उहाँहरूलाई पहाडबाट धेरै मानिसहरूले, धेरै सङ्घ संस्थाहरूले कङ्ग्रेचुलेसन्स भनेको खबर पनि प्राप्त भएको छ। र अब थर्ड न्युज, तेस्रो न्युज चाहिँ टुरिज्मलाई लिएर युथ फर टुरिज्मले चाहिँ दार्जिलिङ मेलो टी फेस्टिभलमा आफ्नो स्टलहरू त राखेकै छ, साथसाथमा हिजोको दिनमा चाहिँ दार्जिलिङ मेलो टी फेस्टिभलमा युथ फर टुरिज्मले आफ्नो एउटा वेबसाइट लन्च गर्नुभएको छ र त्यो वेबसाइटको थ्रु चाहिँ अब टुरिस्टहरूले यहाँको बारेमा धेरै जानकारीहरू प्राप्त गर्नेछ भनेर उहाँहरूले भन्नुभएको छ र उहाँहरूको सुविधाको लागि यो वेबसाइट बनाइएको हो। र वेबसाइटको नाम चाहिँ छ www.darjeelingkalimpongtourism.org। यो वेबसाइटमा गएर चाहिँ तपाईहरुले यो क्षेत्रको बारेमा धेरै जानकारीहरू पाउनुहुनेछ। साथसाथमा तपाई यहाँ आउँदै हुनुहुन्छ भने तपाईको सुविधाको लागि तपाईले खोजेको जस्तै, चाहे त्यो ट्र्याकिङ होस्, चाहे त्यो हाइकिङ होस्, चाहे त्यो होमस्टेज होस्, चाहे त्यो भिजिट गर्ने ठाउँहरू होस्, जुनै चिज पनि तपाईहरुले यो वेबसाइटको मार्फत भेटाउन सक्नुहुनेछ। र यो चाहिँ एउटा टुरिज्मलाई अगाडि बढाउनको लागि नयाँ खुड्किलो हो र यस्तै गरेर हाम्रो पहाडवासीले टुरिज्मलाई अगाडि बढाउँदै लगोस् आउने दिनहरूमा पनि भन्न चाहन्छु। र युथ फर टुरिज्मलाई अल the best हाम्रो तर्फबाट पनि।
Looking forward for the need of advancement in tourism sectors, today we Youth for Tourism, along with the support of GTA Tourism Department and in association with Darjeeling Police, will be launching our official website www.darjeelingkalimpongtourism.org from today.
So from today onwards, you can go and check out the website and directly connect with our stakeholder. Thank you and please enjoy the evening.
र अब चौथो न्युजपट्टि जान चाहन्छु। चौथो न्युज चाहिँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङज्यूलाई चाहिँ एउटा प्रश्न गरेको थियो हिजोको नयाँ समीकरण भन्नाले इन्डियन गोर्खा जनशक्ति मोर्चाको विषयमा सोद्धाखेरि उहाँले एक दुईवटा आफ्नो विचारहरू राख्नुभएको छ र त्यो विचारहरू हामी पनि एकचोटि सुनौँ न त।
र जुन प्रकारले उहाँहरूले पुरानो उहाँहरूको पार्टीलाई उहाँहरूले एउटा त्यसलाई खारिज गरेर है नयाँ पार्टीलाई जुन एउटा सृजना गरेर काम गरे, उहाँहरूको एउटा धेरै कुराहरूलाई लिएर काम गर्नुभएको होला, धेरै कुराहरू सोचेर नै उहाँहरूले गर्नुभएको होला। किनभने अब पार्टीको अध्यक्ष अनि पार्टीको शीर्ष नेताहरू अनि कोर कमिटीहरू बसेर नै यो निर्णय लिएको होला। यसको लागि अब म मेरो व्यक्तिगत तौरबाट अनि पार्टीको गोर्खा जनमुक्ति मोर्चा पार्टीको हैसियतबाट म के भन्न चाहन्छु भने एकदमै शुभकामना छ उहाँको पार्टीलाई। अघि नयाँ पार्टी सृजना भएका छन्, म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। भोलिको दिनमा राम्रो यो पहाडको हित र आकाङ्क्षाको लागि, पहाडको भलाइको लागि अनि पहाडको अहिले जुन जल्दो बल्दो परिस्थिति छ, यो जल्दो बल्दो परिस्थिति पहाडको मानिसहरू रोइरहेका छन्, धेरै गम्भीर छन्। यो विषयको निम्ति भोलिको दिनमा साँच्चै नै हामी एउटा जग्गामा भेट हुन्छौँ भन्ने पनि हामीलाई आशा लागेका छौँ। जति बेला चाहिँ यो पहाडलाई खाँचो पर्छ, पहाडको एउटा जुन समस्या छ, यो समस्याको लागि एकजुट हुने विषय रहेका हुन्छन्, त्यो बेलामा हामी एउटा प्लेटफर्ममा हुन्छौँ होला। तर अहिलेघरि चाहिँ उहाँहरूले जुन प्रकारले एउटा आफ्नो पार्टी, नयाँ पार्टी सृजना गरेका छन्, यसको लागि है म मेरो हृदयबाट नै एउटा शुभकामना गर्न चाहन्छु।
पाँचौँ अनि अन्तिम न्युज चाहिँ जीटीए चिफ अनित थापा साथसाथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष पनि हुनुहुन्छ र उहाँलाई पनि मिडियाहरूले हिजोको नयाँ समीकरणको विषयमा इन्डियन गोर्खा जनशक्ति मोर्चाको विषयमा सोद्धाखेरि उहाँले के भन्नुभयो र साथसाथमा उहाँलाई इन्डियन गोर्खा जनशक्ति मोर्चाको पनि मुद्दा, धेरै मुद्दाहरूमा एउटा मुद्दा चाहिँ गोर्खाल्यान्ड पनि रहेछ, यो विषयमा तपाईँ के भन्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि उहाँले सोझै भन्नुभयो, गोर्खाल्यान्ड पार्टीको मुद्दा होइन, यो जातिको मुद्दा हो। र यो सँगै अरू उहाँले के भन्नुभयो आउनुहोस् एकचोटि सुनौ।
एउटै लिडरले घरिघरि पार्टी खोल्नु भन्ने घटनै हो त्यो एउटा, अनि नयाँ इतिहास पनि हो पहाडमा। र पनि अब डेमोक्रेसीमा जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, आफ्नो आफ्नो इच्छा हो। उहाँहरूले जुन सोच राखेर अब फेरि दोबारा पार्टी खोल्नु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना। अझै पहाडको भलो होस्, राम्रो होस्। उहाँले पोजिटिभली पहाडलाई डिरेक्सन दिएको राम्रो हो र नेगेटिभ भन्दा पनि पोजिटिभपट्टि नै सबै गयो भने पहाड राम्रो हुन्छ। हेर्नुहोस्, अब अहिले अब तपाईँहरू एज अ रिपोर्टर पनि पहाडकै, हामी लिडर पनि पहाडकै हो। अनि त्यो उहिलेदेखिको थट प्रोसेस क्या, गोर्खाल्यान्ड भन्यो भने चाहिँ पार्टीमा फैलिन्छ, फुस्टिन्छ, पार्टी हुर्किन्छ भन्ने उहाँहरूको विचार होला। किन गोर्खाल्यान्ड त अब सबै कुरोले बुझिसकेको छ नि, गोर्खाल्यान्ड बुझाइरहने सब्जेक्ट म्याटर होइन। अब मेरो हिसाबमा चाहिँ गोर्खाल्यान्ड चाहिँ जातीय मुद्दा हो, यो एउटा जातले माग्नुपर्ने हो, पार्टीले होइन।
भएन।
ओके, अब चाहिँ बोनस न्युजहरू, टप 5 न्युजहरू त सकिहाल्यो। अब बोनस न्युजहरू, बोनसमा चाहिँ पहिलो बोनस न्युज चाहिँ छ निरज जिम्बा। दार्जिलिङका विधायक निरज जिम्बाजीले चाहिँ हिजो 22 डिसेम्बरको दिन इन्डियन गोर्खा जनशक्ति मोर्चा फर्म हुँदाखेरि चाहिँ उहाँले पनि एउटा भिडियो जारी गर्नुभएको थियो आफ्नो सोसल मिडियामा र उहाँले त्यो भिडियोमा चाहिँ केक काटेको देखाएको थियो र केक काट्दा काट्दा केक चाहिँ एकदम साह्रो थियो र त्यो केक काट्दाखेरि त्यहाँ केकभित्रबाट चाहिँ तोसरोटी निक्लेको थियो र त्यो तोसरोटी निक्लेको केक देखेपछि चाहिँ उहाँले भिडियो बन्द गरिदिनु भयो। आउनुहोस्, यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ।
22 तारिक अब केक काट्नु पर्यो, नयाँ खुसीहरू छ है, नयाँ दिन हो, आफूलाई शुभकामना दिनु, सबैलाई शुभकामना। यति दामी केक अब यहाँ छ र यसकै अब न बर्थडे हो न एनिभर्सरी हो न कुनै ओकेजन हो, तर भए पनि एउटा यो सिम्बोलिक हो। के हो कसो हो तपाईँले चाल पाउनुहुन्छ। अब सबैलाई आज दिनमा जे जे भयो लु केक काटिदिए लु। आम्बो के हो आमा बहिनी के भयो? यो त कडा छ त। ला कस्तो केक हो यो त? ला के भएको? के भयो आम्बो? ला तोसोडी छ त भित्र त, के हो? ला हा हा बाहिर खालि उयो रहेछ त्यो आइसिङ, यो क्रिमहरू हालेको, भित्र त तोसोडी छ त। यस्तो पनि केक हुन्छ र? ला हा के हो यो? अचम्म भयो त, फर्स्ट टाइम लु संसारमा यी भित्र त तोसोडी छ साथीभाइ हो, के गर्नु? ला यस्तो केक लु, माफी पाऊ है सरी, यो काट।
र अब अर्को बोनस चाहिँ नक्सलबारी एरियामा चाहिँ कारगिल विजय वीर शहीद सुरेश छेत्रीको परिवारद्वारा चाहिँ एउटा श्री श्री नारद महापुराणको आजबाट आयोजना शुभारम्भ गर्नुभएको छ। यो महापुराणको आरम्भमा चाहिँ आज कलश यात्रा पनि निकालेको देखियो। अन्तिम बोनस चाहिँ रहेको छ कालिम्पोङबाट सुमित छेत्री, जो चाहिँ कालिम्पोङ जिल्ला चेस एसोसिएसनका संस्थापक सदस्य पनि हुनुहुन्छ र उहाँले चाहिँ 2019मा कालिम्पोङको पहिलो जिल्ला स्तरीय चेस च्याम्पियनसिप जितेर इतिहास नै रच्नुभएको थियो र धेरै ठाउँहरूमा उहाँले कालिम्पोङलाई रिप्रेजेन्ट गरेर चेस कम्पिटिसनहरूमा भाग पनि लिनुभएको थियो र धेरै ठाउँहरूमा उहाँले पुरस्कारहरू पनि जित्न सफल हुनुभएको छ। र अहिले घडी चाहिँ उहाँ कालिम्पोङ चेसका कोच बनेका छन् र अब कालिम्पोङ चेसलाई अगाडि बढाउने जिम्मा चाहिँ उहाँको हुनेछ र उहाँले चेसको खेलालाई पहाडमा अगाडि बढाउँदै जानुहुन्छ भन्ने हामी पनि आशा गर्दछौँ र उहाँ जस्तो कोच पाउँदाखेरि कालिम्पोङमा चेस खेलाडीहरू बढेर नै जान्छ र उहाँलाई आफ्नो आगामी दिनहरूको लागि शुभकामना दिन चाहन्छौँ। र योहरू चाहिँ थियो आजको बोनस न्युज अनि टप 5 न्युजहरू। र तपाईँहरूलाई हाम्रो च्यानलको न्युजहरू राम्रो लाग्दैछ भने हामीलाई सब्सक्राइब गरेर मोटिभेट गरिदिनुहोस् र फेरि यस्तै नयाँ न्युजहरू ल्याएर भोलि उपस्थित हुनेछु। आजलाई भने चाहिँ thank you so much.